हेलो एभ्रिवान, र आज चाहिँ म तपाईहरुलाई है आमासँग अलिकति कुराकानी गरेर हैन एउटा छोटो भिडियो लिएर आएको छु है। तपाईहरु सबैजनाले हेरिदिनुहोस्। विषय चाहिँ के भन्दाखेरि चाहिँ अब पहिला पहिलादेखिको हाम्रो बाउ पुर्खादेखिको बाजे पुर्खाहरूदेखिको चाहिँ अब एउटा कुरा भनाइहरू हैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यसो गर्नु हुँदैन भन्ने, अब हुँदैन हुँदैन भन्ने कुराहरू मात्रै छ नि त अब है। त्यो चाहिँ किन हुँदैन भन्ने विषयमा चाहिँ म त आमासँग चाहिँ त्यही सोध्नु लागि आज अनि तपाईहरुलाई पनि केही जानकारी दिन गइरहेको छु है। हाम्रो आमाबाट चाहिँ, उहाँ चाहिँ मेरो आमा हुनुहुन्छ हैन। फर्स्टमा चाहिँ म नम्बर वानमा चाहिँ त्यही सोध्छु ल, हामीले अब दैलोको साँगरमा बस्नु हुँदैन भन्छ हैन। साँझ पर्यो दैलोको साँगरमा किन बसेको भन्छ, त्यो चाहिँ किन भनेको?
दैलोको साँगरमा राति साँझमा बस्नु हुने, दैलोको साँगरमा साँझमा बस्नु नभएको कारण चाहिँ अब हिरण्यकशिपुले चाहिँ भगवान्लाई वरदान मागेको थियो नि त, म रातमा पनि नमरोस्, दिनमा पनि नमरोस्, भित्र पनि नमरोस्, बाहिर पनि नमरोस्, आकाशमा पनि नमरोस्, पतालमा पनि नमरोस्, जलमा नमरोस्, स्थलमा नमरोस्, कुनै हतियारले पनि नमारोस्, कुनै जनावरले पनि नमारोस् भनेको थियो।
हुँदैन भन्छ नि।
त्यसो हुँदाखेरि चाहिँ अब उसलाई रात पनि होइन दिन पनि, साँझको बेलामा भित्रमा होइन बाहिरमा होइन, दैलोको साँगरमा, आकाशमा होइन पतालमा होइन, नृसिंह भगवानको काखमा, हतियार पनि होइन जनावर पनि होइन। जनावर भन्नु जिउ मान्छेको छ, मान्छे भन्नु अनुहार जनावरको छ। त्यस्तो अद्भुत भएर हिरण्यकशिपुलाई नङ्ग्राले फोरेर मारेको थियो। त्यसो हुँदाखेरि त्यो अबासी लाग्छ, त्यस्तोमा बस्नु हुँदैन भनेको।
ए यस्तो रहेछ कारण चाहिँ है, दैलोको साँगारमा बस्नु नहुने कारण। अर्को कारण चाहिँ दैलोको सिधा हैन, दैलो कुनामा चाहिँ कुचो राख्नु हुँदैन ठाडो पारेर भन्छ, त्यो चाहिँ किन भनेको?
दैलोको कुनामा बेलुकी कुच्चो ठाडो गरेर राख्यो भने दुश्मन लाग्छ, रातमा
त्यो कारण रहेछ हैन।
कुनै नराम्रो अशुद्धि हुन्छ।
अन्त चामलहरू उगाउँदाखेरि माना घोप्टो पार्नु हुँदैन है, माना रित्तो राख्नु हुँदैन भन्छ। अब हुँदैन मात्रै भन्छ त किन हुँदैन त्यो चाहिँ?
माना घोप्टो पार्ने के हुन्छ, मान्छे मऱ्यो भने आज फल्ना मऱ्यो रे भन्छ, ए माना घोप्टेछ भन्छ। अन्त माना झुसी बारे पनि राख्नु हुँदैन, किन मरेको दिनमा सिरानीमा एक माना पुरा चामल भरेर राख्छ मरेको सिरानीमा, त्यो माना पुरा भएछ त्यसको भनेको अर्थ त्यो हो। र भोलि पनि नराख्नु, घोप्टो रितो पनि नराख्नु, घोप्टो पनि नराख्नु। घोप्टो राख्ने माना घोप्ट्यो भन्छ, माना घोप्टेछ, यसको दिन पुगेछ भनेको। त्यसो हुँदा अलिकति डुम्मा हालेर राख्नुपर्छ, भरेर पनि भएन, आधा पनि भएन, घोप्टो पनि होइन, रितो पनि होइन, अलिकति डुम्मा हालेर राख्नुपर्छ।
त्यो रहेछ कारण हैन। पहिला उहिले बुढाबुढीले अब राति किन घरबाट, राति घर बढार्नु हुँदैन भन्छ, त्यो कारण
अब पहिला पहिलाको आखे मामाले भन्नुहुन्थ्यो, बेलुका दैलो कसिङ्गर बढालेर नफ्याँक्नु भन्नुको कारण चाहिँ मतलब कसैको अब ढुङ्ग्रीहरू हराएको हुन्छ, केही सुन चाँदी केही पैसा रुपियाँ केही झरेको हुन्छ, बाहिर बढालेर सुत्तै फ्याँक्छ, पाउँदैन। र राखेको कुनामा राखेको छ भने चाहिँ भोलि खोज्दा भेट्छ, कसिङ्गरमा भेट्छ भनेर चाहिँ नफ्याँक्नु भनेको।
त्यस्तो रहेछ कारण है। कुकुरलाई कुच्चोले नहिर्काई भनेको हुन्छ नि, अब किन हिर्काउनु हुँदैन कुच्चोले अब कुकुरलाई चाहिँ?
अब कुकुर टाढो जाँदैन, कुकुरले जसरी घरभित्र मात्रै बढायो त्यस्तै कुकुर पनि घर वरिपरि हग्छ।
यस्तो कारणहरू रहेछ हैन। अन्त अर्को के सोध्नु मन लागेको थियो भनेदेखि नि, खाना बनाउँदाखेरि तिनजनाले छुयो तिनजनाले चलाउनु हुँदैन भन्छ नि, त्यो चाहिँ किन हुँदैन भनेको त्यो पनि?
अब तिनजना चाहिँ अब बिजोडी भयो, तिन टाउकै भयो कि एउटाले पनि फेरि हात लायो भने चाहिँ चारजना हुन्छ, त्यो चाहिँ जोडी भयो, राम्रो हुन्छ नि त, शुभ साइट हुन्छ।
ए त्यस्तो रहेछ कारण है। धुरी मुनि पनि घरको धुरीको सिधा मुनि पनि सुत्नु हुँदैन भन्छ है।
हुँदाखेरि चाहिँ घरको धुरी बिच पारेर चाहिँ नसुत्नु भनेको चाहिँ एउटा नराम्रो अबासी लाग्छ अरे।
अन्त अर्को कुरा पनि के छ भने हामीले खानाहरू खान्छौँ नि, अब खाना खाँदै गर्दाखेरि यताउता कतै हल्ला खल्ला केही सुन्यो भने बाहिर त्यो जुठो खाना खाँदाको जुठो हात बोकेर ननिस्किनु अरे भन्छ, त्यो किन चाहिँ ननिस्किनु भनेको?
अब आफूले खाँदा खाँदै बाहिर हल्ला खल्ला गाउँमा सुनेर भने जुरुकै उठेर जुठो हात लिएर नजानु, आफू पनि त्यो नराम्रो केसमा पर्छ भनेको। जान्छ भने हात धोएर जानुपर्छ, नत्र भने जुठो हात लिएर जानु हुँदैन, अर्काको झगडामा को केसमा पर्छ।
यस्तो घरमा रोटी पोल्दाखेरि चाहिँ अब रोटी जति पोलिसक्यो, अब लास्टमा त्यो लास्टको रोटी हुन्छ नि तवामा, त्यो चाहिँ अब उहिलेको बुढाबुढीले चाहिँ के भन्छ, त्यो ताई रित्तै निकाल्नु हुँदैन, रोटी पोल्ने तवा रित्तै निकाल्नु हुँदैन, त्यो रोटीसँग निकाल्नुपर्छ भन्छ होइन। त्यो रोटीसँग निकाल्नुपर्छ, रित्तै निकाल्नु हुँदैन भनेको किन हुँदैन भनेको त्यसको अर्थ भनिदेऊ त।
अब त्यो ताईमा घरको परिवारलाई खानाको लागि कतिवटा रोटी पोलेको हुन्छ। अन्त अब लास्टमा रोटी निकालेर ताईमा चाहिँ निकाल्छ। अब ताईमा कतिवटा रोटी पाक्यो, ताई रित्तो निकाल्यो भने के हुन्छ, एक दिन तँलाई पनि भोकै पार्छु। अहिलेसम्म मैले यत्रो मसँग यत्रो रोटी पाक्यो, अहिले मलाई रित्तै निकालिदिस्, त्यो पनि यसरी भोकै हुनुपर्छ, मलाई भोकै पारिदिस् भन्दा भन्ने कुरा चाहिँ ताईले चाहिँ त्यसो भन्छ अब उहिलेको जमानामा।
आज बुझेँ है त्यसको अर्थ। अर्थ त्यस्तो रहेछ उहिलेको जमाना होइन, खास अर्थ चाहिँ त्यस्तो रहेछ नि त कि हुँदैन भनेको चाहिँ अब किन हुँदैन भनेको है। अर्को कुरा भयो, औरत भएर खुट्टा बजार्दै हिँड्छस् भनेको हुन्छ नि त, त्यो भन्नुको कारण चाहिँ के हो अर्थ चाहिँ?
त्यो पनि एक दिन भोकै हुनुपर्छ। के को
औरतहरू खुट्टा बजार्दै हिँड्नु हुँदैन भन्छ नि, के हो त्यो चाहिँ?
औरत जाति घरको लक्ष्मी हो, घरको लक्ष्मी हो। घरको लक्ष्मीले खुट्टा बजार्दै हिँड्नु अशुद्ध, नराम्रो, अलक्षण जनाएको। त्यसै कारणले सीताले पनि राजदरबार छोडेर वनवास जाँदाखेरि खुट्टा बजारेको थियो। त्यसो गरी कहिले औरतले खुट्टा बजार्नु हुँदैन।
त्यसको अर्थ चाहिँ यस्तो रहेछ है। साथीहरू है, तपाईँहरूले आज धेरै जानकारी पाउनुभयो होला होइन। मेरो आमा चाहिँ कति भने अब 83 एज पुग्नु भइसकेको छ, तर पनि अब आमालाई चाहिँ धेरैवटा शब्द अर्थहरू होइन, धेरै कथाहरूदेखिको लिएर अब के भन्नु धार्मिक होइन क्षेत्रदेखिको लिएर हरेक कुरोको चाहिँ अब एकदमै नलेज छ है। अब हामी त्यसले गर्दा साथीहरू तपाईँहरूले यस भिडियोलाई हेरेर है लाइक कमेन्ट सेयर गरिदिनुहोस्। अझै तपाईँहरूलाई म आमासँग एकदमै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। हवस् त, thank you, bye bye.